कम्पनी रजिस्ट्रार कार्यालयमा घुसको सेटिङ र सेवाग्राहीको सास्ती। काठमाडौँको त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा सेवा लिन आएका सेवाग्राहीहरू घण्टौं कुर्न, पटक पटक धाउन र अन्तत घुस वा बिचौलियाको सहारा लिन बाध्य भएको गुनासो बढ्दो छ। यस कार्यालयमा सर्भर डाउन भन्ने बहानामा सेवाग्राहीलाई अल्मल्याउने, बिचौलिया मार्फत घुस लिएर काम छिटो गरिदिने सुनियोजित रणनीति चलिरहेको भेटिएको छ। गोलढुङ्गाका विनोद थापा नामका सेवाग्राहीले कृषि सम्बन्धी आफ्ना पुराना कम्पनी नवीकरण गर्न जाँदा 15,000 रुपियाँ जरिवाना तिर्न बाध्य भएको गुनासो गरे। उनी 2079 सालमा पनि कम्पनी नवीकरण गर्न धाएका थिए, तर सर्भर चलेन भन्दै काम भएन। अहिले पुनः जाँदा छुट नदिई जरिवाना तिर्न भनिएको छ। उनले गुनासो गरे, सरकारी लापरवाहीले काम नबनेकोमा सेवाग्राहीलाई दण्डित गरिँदैछ। राजकुमार घिमिरे नामका अर्को सेवाग्राही भनी कम्पनी नवीकरण तथा स्थानान्तरण गर्न आएकोमा पहिलो दिन सर्भर डाउन भन्दै काम भएन। दोस्रो दिन उनले एकजना बिचौलियालाई 3-4 हजार रुपियाँ दिएपछि काम तुरुन्तै भएको बताए। चुक्ता पुँजी अनुसार घुस दर तोकिएको खुलेको छ। 1 करोडभन्दा बढी पुँजी भएका कम्पनीले 0.35 र कम पुँजी भएका कम्पनीले 0.5515 घुस बुझाउनुपर्छ। केही सेवाग्राहीले स्टार्टअप कम्पनी दर्ताका लागि 60,000 रुपियाँ घुस तिरेको गुनासो पनि गरेका छन्। सर्भर प्रणाली अपरेट गर्ने जिम्मा रहेको क्यामिस प्रणाली मार्फत कामका लागि आवेदन ट्रान्सफर गर्न मिल्ने व्यवस्था कम्पनी रजिस्ट्रार र एडमिनको हातमा मात्र रहेको स्रोतहरू बताउँछन्। सो ट्रान्सफरको प्रयोग गरी फाइदा हुने आवेदनहरूमा पहिले काम गरिन्छ। दिनमा एकजना कर्मचारीले 10वटा आवेदन मात्र हेर्न पाउने प्रणाली बनाइएको छ, जसले सेवाग्राहीलाई बाध्य बनाएर सेटिङ मार्फत घुस असुल्ने ढोका खोलेको छ। एक सेवाग्राहीले नाम नखुलाउने शर्तमा भने आफूले 2 हप्ता प्रतीक्षा गर्दा पनि काम नभएपछि बिचौलियालाई 2000 बुझाएपछि आधा घण्टामै काम भएको बताए। बाथरुमदेखि रेस्टुरेन्टसम्म घुस डिल हुने गरेको गुनासो सुनिएको छ। बिचौलियाले काम गरिदिने भन्दै ग्राहक तान्ने, अफिस बाहिर कुरा गरौँ भनेर बोलाउने जस्ता गतिविधि खुलेआम भइरहेका छन्। उपरजिस्ट्रार ज्ञानराज कोइरालाले भने आफूलाई यस्तो कुरा थाहा नभएको र कार्यालय पूर्ण अटोमेसनमा लैजान सल्लाह भइरहेको बताएका छन्। उनले हेल्प डेस्क अभावको कारण पनि सेवाग्राहीलाई समस्या भइरहेको स्वीकारे। यता रजिस्ट्रार ईश्वर कुमार गिरी भने चीन भ्रमणमा गएका छन्। अनलाइन खबरले प्रतिक्रिया माग्दा उनले समाचार नलेख्न धम्की दिएको उल्लेख छ। सर्भर निर्माण कम्पनी इन्फो डेभलपर्सका अनुसार असार महिनामा 11वटा फिचर थप्दा सिस्टममा समस्या आएको र केही समय डाउन भएको स्वीकार गरे पनि अहिले प्रणाली सुचारू रहेको दावी छ। निष्कर्षत कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रणालीको भन्दा बढी समस्या कर्मचारी आचरण, घुसखोरी र बिचौलिया प्रथा रहेको सेवाग्राहीहरूको स्पष्ट भनाइ छ। यो समाचार अनलाइन खबरबाट समराइज गरिएको हो। धन्यवाद।
नेटी 365, निरन्तर तपाईसँगै।